सर्वप्रथम बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा वन्दना। र आजको यो 365-66 दिनहरूमध्ये सबभन्दा उत्कृष्ट र सबभन्दा सम्झना योग्य र यो यस्तो दिन आजको चाहिँ जुन चाहिँ मृत्युको दिनमा पनि हामीले क्षणभर स्मरण गर्न सकियो भने आजको दिनले, आजको दिन, आजको क्षण तपाईँको सम्झना, तपाईँको सुगतिको कारक बन्न सक्छ। यो विशेष सुगतिको कारण बन्नुको कारण के हो भने आज देवबर्मा मनुष्यका शास्ता गुरु भगवान सम्यक सम्बुद्धको आज जन्मदिवस र आजको दिन जन्मदिवस मात्रै नभएर उहाँले सम्यक सम्बुद्धत्व प्राप्त गर्नुभएको दिन र त्यस्तै गरेर आजकै दिन भगवान सम्यक सम्बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभएको दिन। त्यसैले गर्दाखेरि यो दिनको स्मरणले मात्रै पनि तपाईँ हामी जो कोही व्यक्तिको अन्तिम क्षण सुगतिमय हुन सक्ने प्रबल सम्भावना भएको दिन र त्यतिले मात्रै, आजको स्मरणले मात्रै त सुगतिको कारक बन्छ भने अब भगवान बुद्धले बताउनु भएको शिक्षाको आचरण गर्न सकियो भने उहाँले असङ्ख्य तपाईँको उहाँका ज्ञानमय वचनहरू मध्ये एउटा वचनलाई मात्रै पनि हामीले मनन गर्न सकियो भने पक्कै पनि तपाईँ हाम्रो जीवन चाहिँ ह्युमन नेचरबाट माथि उठेर, डिभाइन नेचरबाट माथि उठेर इन्लाइटमेन्ट नेचरको विकास गर्न पनि यसले ठुलो भूमिका खेल्ने नै छ। र भगवानको शिक्षा अनुभवको शिक्षा भएको कारणले गर्दाखेरि उहाँले बताउनु भएको शील, उहाँले बताउनु भएको समाधि र उहाँले बताउनु भएको प्रज्ञाको क्षणभर मात्रै पनि हामीले चाहिँ अनुभूति गर्न सकियो, अभ्यास गर्न सकियो भने स्वाभाविक रूपमा तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो यो मानव जीवन सार्थक हुनेछ, परिपूर्ण हुनेछ भन्दै उहाँले बताउनु भएको ध्यान भावनालाई, शीललाई, त्यस्तै गरेर समाधिलाई, प्रज्ञालाई यिनमा चाहिँ प्रतिष्ठित हुने कोसिस गर्नुहोला। र तपाईँहरू सम्पूर्ण यो बाेधि टेलिभिजन हेर्नुभएका उपासक उपासिका दर्शकहरूलाई म भिक्षु शीलानन्द, त्यस्तै गरेर हाम्रो दहचोक बौद्ध ध्यान केन्द्रमा बिहार लिने हामी सम्पूर्ण भिक्षु सङ्घहरू, त्यस्तै गरेर हाम्रा सम्पूर्ण चतुर्पक्ष दायक दायिकाहरूको तर्फबाट पनि तपाईँलाई आयु, वर्ण, सुख, बल र प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस् र तपाईँको जीवन तपाईँको सुखमय बनोस्, प्रज्ञामय बनोस् र तपाईँलाई यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुने ज्ञान परिपूर्ण रूपमा प्राप्त होस्।